बौद्ध दर्शन विषयक र शान्ति क्षेत्र विषयक जुन कार्यक्रम आयोजना भइरहेको छ, यो अत्यन्त समसामयिक छ। अब जहाँसम्म यो प्रज्ञा प्रतिष्ठानबाट दर्शन क्षेत्रमा जहाँसम्म काम भएको विषयको बारेमा यदि खोज्ने हो भनेदेखि निश्चित रूपमा यहाँ चाहिँ बुद्ध दर्शन सम्बन्धी अनुसन्धानहरू, पुस्तकहरू प्रकाशनहरू भएका छन्। त्यसको एउटा पात्र म पनि छु।
रणनीतिक रूपमा पनि अब हामी यो बाटोमा अगाडि जानुपर्ने बाध्यता आउँछ। हेर्नुहोस्, बाध्यता। ल हेर्नुहोस्, आज तपाईहरूलाई कसैले भन्छ यो भुटान त पुरा इन्डियाकै पुरै छ। भुटानको डेटमा जाओस् त इन्डियनलाई त्यहाँ कति छानबिन हुन्छ तपाईँहरूलाई थाहा छैन। जानुहोस् त्यहाँ पासपोर्ट चेक हुन्छ, त्यहाँ आइडेन्टिटी चेक हुन्छ, पुरा उनीहरूको चाहिँ इन्डियन कुनै नागरिक भुटानभित्र प्रवेश गर्दाखेरि पुरा उनीहरूको दस्तावेज त्यहाँ राखिन्छ। त्यति सजिलो छैन भुटानभित्र पस्न। हेर्नुहोस्, किन भन्दाखेरि त्यो भुटानको आफ्नो युनिक एउटा पहिचान बनाएको छ। त्यहाँको प्रकृति जो हामी आज भनेका छौँ नि, organic country, Bhutan is a organic country. त्यस्तै गरिकन ह्याप्पिनेस इन्डेक्समा संसारमा चाहिँ भुटान कति अगाडि बढ्छ हेर्नुहोस् त। उसले कति धेरै कुराहरू त्यहाँ चाहिँ अहिले युनिक बनाइसकेका छ। दक्षिण एसियामा भुटानले कति ठुला ठुला कुराहरू त्यहाँ गरेको छ, उसले युनिकनेस खडा गरेको छ। खै त हामी नेपालीले के गर्दैछ? खालि त्यही रोटी बेटीको कुरा मात्रै गरेर बस्ने यहाँ? माछालाई सबैभन्दा ठुलो खतरा माछैबाट हुन्छ। माछालाई खतरा भ्यागुतोबाट छैन, माछैबाट खतरा छ। आज युक्रेनलाई सबैभन्दा ठुलो खतरा त्यही रसियाबाट भयो। We share same language, we share same culture. त्यही त्यो जिब्रो बटारेर बटारेर चाहिँ आफ्नो स्वाभिमानता चाहिँ त्यहाँबाट गएको थाहा हुँदैन, त्यसपछि अनि बल्ल थाहा हुन्छ। यो हाम्रो देश त्यत्तिकै कसैले ग्रान्टेड रूपमा दिएको र यो हाम्रो देशको इतिहास कति ठुलो छ। हाम्रा पुर्खाहरूले यो देश कति लडेर आफ्नो रगत बगाएर चाहिँ नालापानी किल्लामा गइकन ती बच्चाहरूलाई दुध खुवाउँदै अर्को हातमा चाहिँ हतियार चाहिँ बोकेर लड्दै यो देश बनाएको। आज हामी खालि त्यही रोटी बेटी मात्रै कुरा गर्ने, हाम्रो संस्कृति सबै चिज मिल्छ भनेर त्यति मात्रै कुरा गर्ने, हाम्रो आफ्नो युनिकनेस कसरी खडा गर्ने त्यसमा हाम्रो चिन्तन हुनु हुँदैन। हो, यही गाँठी कुरा हो। यहाँ हामीले बुद्धिज्मलाई यहाँभित्र ल्याउन खोजेको कारण त्यही हो। यो युनिकनेस कसरी खडा गर्ने, अब हाम्रो नेपालको सबैभन्दा ठुलो चिन्ताको विषय हुनुपर्छ यो। यही हो लुम्बिनीको सन्देश, शान्ति क्षेत्र नेपालको कवच। अब यो युनिकनेस हामीले खडा गर्नु पर्यो। अब बुद्ध भगवान आउनुहुन्छ हाम्रो अगाडि, ल मेरो शिक्षालाई तिमीहरूले अनुसरण गर, बुद्धमय वातावरण बनाऊ, नेपाललाई बुद्धमय बनाऊ। बुद्धमय बनाएपछि तिम्रो यो युनिकनेस संसारले तिमीहरूलाई रेस्पेक्ट गर्छ। म जति पनि प्रवचनमा म जान्छु यो मुद्दालाई पनि मैले इन्टिग्रेट गर्छु। पहिला बुद्धको मेन शिक्षा त्यहाँ दिन्छु, त्यसपछि हामी नेपाली बुद्धको यो मेन स्ट्रिममा कसरी घुस्ने, बुद्धको मेन स्ट्रिम अब नेपालको स्ट्रिम हुनुपर्छ, नेपालको स्ट्रिम हुनुपर्छ। अब बुद्धको स्ट्रिम भनेको लुम्बिनीमा जन्मेको, लुम्बिनी भनेको एउटा जस्तो मैले भने हाम्रा नदी नालाहरूको हिमाल छ उत्तरमा, यो शान्तिको हिमाल भनेको लुम्बिनी हो। त्यही शान्तिको हिमाल लुम्बिनीबाट, त्यहाँबाट नै हाम्रो यो शान्तिको गङ्गा नदी बग्छ। अब पहिला आफ्नो देशलाई सिंचित गर्छ, त्यसपछि विश्वलाई सिंचित गर्न जान्छ विश्वभरि।
त्यसका लागि हामी सबैजना पहिलाबाट बुद्धलाई एउटा संस्कारको रूपमा, सम्प्रदायको रूपमा फलो गरिरहनु भएको छ। उहाँहरूलाई हामी नमस्कार गर्छौँ। उहाँहरूले कमसेकम यसलाई बचाएर त राख्नु पर्यो, राख्नु हो। उहाँहरू हामी नमन गर्नुपर्छ, उहाँहरूलाई गाली गर्ने होइन। अब हामी जति बुद्धिको लेभलबाट अब हामी बाँकी त्यसमा जानु पर्यो। भगवान बुद्धका प्रथम शिष्यहरू 5 जना कुन सम्प्रदायका थिए? All they were Brahmins. हेर्नुहोस् त, 5 जना भगवान बुद्धका प्रमुख शिष्यहरू जसले बुद्धको दर्शनलाई जम्बुद्वीपमा फैलाउनु भयो, they were all Brahmins. आज हामी जो नेपालमा जति हामी आर्यन समुदायका छौँ नि, हैन, म पनि त्यही समुदायको हुँ। हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ हेर्नुहोस्, किनभने यो देशको राजनीति हाम्रै सेरोफेरोमा घुम्छ। जबसम्म यो जुन हाम्रो आर्य कम्युनिटी नेपालमा छ, हामी आफूलाई कसैले क्षेत्रीय बनाउनु पनि हुन्छ, के हुन्छ, यो सबै चिज हामीले कन्ट्रोल गर्छौँ। यो जबसम्म यो समुदायले कुनै पनि चिजलाई एक्सेप्ट गर्दैन, नेपालमा परिवर्तन सम्भव छैन।
यो अभियान चाहिँ नै सार्थक हुन्छ र यसमा होस्टेमा हैँसे गर्ने प्रयास मेरो पनि रहनेछ। हस्, धन्यवाद।
म नबोल्नु भनेर लागिरहेको थिएँ, तर माहौल हेरेपछि थोरै बोलिहाल्नु जस्तो लागेर म एक प्रकारले म चाहिँ आफ्नो विचार राख्नुभन्दा पनि त्यो सुझावको रूपमै बोल्न चाहेँ। म बसन्त महर्जन हुँ र म चाहिँ बौद्ध दर्शनमै अध्ययन अध्यापन गर्छु, लेखन पनि गर्छु। मेरो प्राय समय बौद्ध दर्शनमै बित्छ। त्यो हिसाबले पनि मैले यहाँ बोल्न खोज्नु यो बुद्ध लुम्बिनीको नाममा जुन काम भइरहेको छ त्यो बारेमा मलाई बोल्न मन लागेकोले बोल्न। यहाँनिर म एउटा प्रसङ्ग कहाँनिर जोड्न चाहेँ भने हामी अहिले शान्तिको कुरा गरिरहेछौँ। हाम्रो युनिभर्सिटीमा, मैले हाम्रो युनिभर्सिटी भनेको लुम्बिनी बौद्ध विश्वविद्यालयमा एउटा कोर्स एउटा छ कि पिस स्टडी भन्ने छ। अब पिस स्टडीको कोर्स बन्यो। म चाहिँ फेरि अर्कै प्रोग्रामको थिएँ र कोर्स बनाउने क्रममा हाम्रोमा आयो। यसो हेरेँ, पिस भनिएको छ लुम्बिनी बौद्ध विश्वविद्यालय, तर यहाँ चाहिँ बौद्ध दर्शनको केही कुरा छैन, पिस भनेछ। पिस भनेको बुझाइ नै हाम्रो लागि रङ भयो। त्यहाँ पिस भनेको के भने दुईजना व्यक्ति झगडा गरिरहेछ, त्यो व्यक्तिलाई तिमी पनि चुप लाग, तिमी पनि चुप लाग, चुप लाग भनेर दुवै चुप लागेको अवस्थालाई पिस भनिँदैन। हाम्रो बुझाइ चाहिँ दुईटा देश झगडा गरिरहेछ, एउटाले चाहिँ दबाएर अर्को चाहिँ हैकुम चलाउन सक्यो भने त्यो पिस भयो। हाम्रो बुझाइ चाहिँ त्यस्तो छ। बौद्ध दर्शन अनुसार त्यो पिस होइन, त्यो अर्को युद्धको लागि ठुलो तयारी हो, त्यो ठुलो कारण हो, द्वन्द्वको कारण नै त्यो शान्ति हो, गलत शान्ति हो। अब पिस भनेको के त भने बौद्ध दर्शन अनुसार पिस बौद्ध दर्शनको गन्तव्य पिस होइन, तर त्यो गन्तव्यसम्म जाने बेलामा त्यो पिस बाई प्रडक्ट रूपमा आउने हो, आउँछ आउँछ। जब बौद्ध दर्शनको अध्ययन गर्छ, अभ्यास गर्छ, त्यहाँ पिस यत्तिकै आउँछ। पिस नआइकन सुखै छैन। भनेपछि हामीले बौद्ध दर्शनलाई अध्ययन मात्रै गरेर पनि भएन, अभ्यास गर्नु पर्यो। र खुसीको कुरा यहाँ विपश्यनाबाट नै भइरहेको छ। विपश्यना भनेको प्र्याक्टिस हो, बौद्ध दर्शनलाई हेर्ने एउटा प्र्याक्टिस हो। अध्ययन मात्रै गरेर पुग्दैन, देख्नु नै पर्यो। जब देख्छ अनि उसलाई चाहिँ कसैले के भनिराख्नु पर्दैन, जब देखिसकेपछि देख्यो देख्यो, कसैले अनि त्यसपछि इन्टरप्रिटेसनको पनि जरुरी छैन। जब हेरिसकेपछि देखिसकेपछि त त्यहाँ चाहिँ यसो होइन उसो होइन कसो हो कसो हो पनि राख्नु परेन नि। त्यसकारण अभ्यास गर्नुपर्छ, अभ्यासको लागि अध्ययन गर्नुपर्छ। र अहिले अघि घोषणापत्रकोमा कुरा गर्दाखेरि विभिन्न स्कुल कलेज यहाँ उहाँ त्यहाँ पढाउने, बौद्ध दर्शनको अध्ययन अध्यापन गराउने छलफल चर अनि यो राम्रै नै हो। र हामी अहिले मैले भन्नु खोजेको, मेरो लामो पर्ला सरी, हामी शान्ति क्षेत्रको कुरा गरेर जाने हो भने, शान्ति क्षेत्रको कुरा गरेर जाने हो भने जहाँ हामीले पिन गर्न खोजिरहेको छौँ त्यो संयुक्त राष्ट्र सङ्घ हो। संयुक्त राष्ट्र सङ्घले के हो त? मानव अधिकारको कुरा गर्छ। मानव अधिकार बिना शान्ति कुनै पनि हालतमा सम्भवै छैन। शान्ति भनेको मानव अधिकार हो, मानव अधिकार भनेको बौद्ध दर्शन हो।
मैले फेरि तपाईँलाई अलिकति झस्किनु भयो होला। हाम्रो एप्लाइड बुद्धिज्मको, म चाहिँ एप्लाइड बुद्धिज्मको प्रोग्रामको हुँ। एप्लाइड बुद्धिज्ममा हामीले मानव अधिकार पनि पढाउनुपर्छ र मानव अधिकार पढाउने जिम्मा चाहिँ मेरै छ। र मानव अधिकार त्यो कोर्स तयार गर्दाखेरि हामी संयुक्त राष्ट्र सङ्घद्वारा तयार पारेको मानव अधिकारको जुन जुन बुँदाहरू छ ती सबैका सबै बुँदा त्रिपिटकमा छन्। अचम्म लाग्ने हुन्छ, धेरैलाई अचम्म लाग्ने हुन्छ। मानव अधिकारको कुरा हामीले गर्न थालेको त संयुक्त राष्ट्र सङ्घको पछि हो, तर बुद्धको हर कुरामा त्यहाँ बुद्धकै कुरा आउँछ। र बुद्धको कुरा अध्ययन गर्यो मानव अधिकारको कुरा आउँछ, मानव अधिकारको कुरा गर्यो भने बुद्धको कुरा आउँछ, बुद्ध दर्शनको कुरा आउँछ। यो संयोग हो कि जाना जाने हो भने चाहिँ अचम्म लाग्ने कुरा हो। मानव अधिकार छैन भने विश्व शान्ति हुँदैन, विश्व शान्ति छैन भने मानव अधिकार पनि हुँदैन। हामीले यो बुझ्नु पर्यो। भनेपछि हाम्रो बौद्ध दर्शनको कति नजिकको सम्बन्ध रहेछ त विश्व शान्ति। हामी त शान्तिकै कुरा गरिरहेको छौँ, विश्व शान्ति त यहाँनिर रहेछ नि। तर हामी विश्व शान्तिको कुरा गर्दाखेरि हामी नेपाल, विशेष हामी नेपालमा कुरा गरिरहेको छौँ, हाम्रो नेपालीहरूको प्रवृत्ति के छ भन्दाखेरि बुद्ध दर्शन, बुद्ध दर्शन यी कुराहरूलाई यो त औपचारिकतामा सीमित गरिदिने हाम्रो कमजोरी नै हो। आफ्नै खालको पुरानो पूर्वाग्रहपूर्ण ढङ्गको चस्मा लाउने, बुद्ध दर्शनलाई हेर्ने, अनि बुद्ध दर्शन पनि यस्तै हो, राम्रो छ, यस्तो छ, पपुलरिजममा जाने, त्यो हाम्रो त्यो प्रवृत्तिलाई हामी शान्ति क्षेत्र यहाँ त्यहाँ जान सक्दैनौँ। र हामीले यो कुरा लिएर गयो भने विश्व जगतलाई हँसाउने मात्रै हुन्छ। विश्वको कुरा बौद्ध दर्शनको कुरा गर्ने तर अर्कै बुद्धको कुरा बिर्सने, बुद्धको दर्शनको कुरा गर्ने बुद्धलाई बिर्सने, बुद्ध शिक्षालाई बिर्सने, यो पाराले हुँदैन।
थोरै संक्षिप्त गरौँ कि हजुर।
सायद मैले भन्नु खोजेको त यति नै हो। र यो मामिलामा हामीले यो विश्व शान्तिको कुरा गर्दाखेरि बौद्ध दर्शन त हामी छुटाउनै नै भएन, यसैलाई मानव अधिकारसँग पनि सम्बन्धित गरेर लानुपर्छ भन्ने मलाई लाग्छ।
धेरै महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, अति महत्त्वपूर्ण।
हस्, धन्यवाद।
यहाँका धेरै लेखहरू विचारहरू सुनिरहन्थ्यो। हामीले मानवाधिकार भनेको सन् 1948 को मानवाधिकारको विश्वव्यापी घोषणापत्र आयो, संयुक्त राष्ट्र सङ्घबाट अमेरिका बेलायतले चाहिँ यसो लागे लेखे भनियो, सबै बेकार रहेछ। मैले पनि त्यही पढाएँ, आफू पनि मूर्ख भएँ, दुनियाँलाई मूर्ख बनाएको छु मैले। अहिले हेर्छु दुनियाँमा बुद्ध दर्शनपछि अरू कुनै पनि नयाँ दर्शन र विचारको आवश्यकता छैन रहेछ, सबै कुरा त्यही छ। त्यही भएर म कुनै विषयमा विद्यावारिधि गरेँ, त्रिभुवन विश्वविद्यालयबाट सेवानिवृत्त भएँ। अब लुम्बिनी बौद्ध विश्वविद्यालयमा गएर विद्यार्थी भएर बौद्ध दर्शन, मानवाधिकार र विश्व शान्तिमा विद्यावारिधि गरेर पश्चिमलाई चुनौती दिन मन लागेको छ। म हजुरलाई गुरु थाप्न आउनेछु। अति महत्त्वपूर्ण मुद्दा हो। मानवाधिकार, लोकतन्त्र, सारा कुरालाई जोडेर हामीले यो अभियानको रूपमा अगाडि बढाउनुपर्छ। अरू मित्रहरू जो इच्छुक हुनुहुन्छ सम्बन्धित छोटो छोटो विचारहरू पाउँ।
म लालबहादुर खत्री, घर गैरमन्दिरको। म पनि यो यस्तै विषयमा रुचि राख्ने मान्छेमा पर्छु। मैले आज यहाँ जुन विषय प्रस्तुत भएको छ, बौद्ध चिन्तन र शान्ति क्षेत्र नेपालको विषयमा जुन छलफल कार्यक्रम आयोजना भयो र मलाई पनि यहाँ आउने सौभाग्य मिल्यो, यसको लागि आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो विषय धेरै नै जटिल छ। अब बुद्धलाई अनुसरण गर्ने मान्छेले सत्य बोल्नुपर्छ भने यो झुट हुन्छ, यो असत्य हुन्छ, यो सम्भव हुँदैन। यो एकदम स्विट ड्रिम हो, स्विट ड्रिम हो। यदि तलका कन्डिसन पुरा हुँदैनन् भने, म तलका कन्डिसन भन्दैछु, यो कन्डिसन पुरा हुँदैन भने यो स्विट ड्रिम हुन्छ। त्यसकारण यसका दुईवटा प्रोसेस छ, एउटा सांस्कृतिक तरिकाले जाने एउटा प्रोसेस, एउटा अर्को पोलिटिकल प्रोसेस छ। दुईवटा प्रोसेसबाट हामी जानुपर्ने हुन्छ। यदि युएनमा जाने हामी कुरा गर्छौँ भने त्यो पोलिटिकल प्रोसेसबाट जान्छ।
एकदमै
सांस्कृतिक प्रोसेसबाट जाने कुरा हो भने हरेक व्यक्तिमा बुद्धले भने जस्तै हरेक व्यक्तिभित्रको द्वन्द्वको समाधान गर्नुपर्छ। त्यो द्वन्द्वको समाधान गर्नको लागि प्रेम र कम्प्यासन एन्ड लभको जन्म दिनुपर्ने हुन्छ। त्यसको लागि मेडिटेसन गराउनु पर्ने हुन्छ, विवेचना गराउनु पर्ने हुन्छ, यस्तै अरू केही गराउनु पर्ने हुन्छ। यी कन्डिसनहरू पुरा गर्न नसक्ने हो भने चाहिँ हामीले यो सुन्दर सपना देख्न त पाइन्छ, तर सम्भव नहुन पनि सक्छ।
एकदम महत्त्वपूर्ण।
अघि यहाँ योभन्दा अगाडि पनि कुरा आइसकेको छ, बुद्धले त्याग गरे जस्तै त्याग गर्न पनि सक्नुपर्छ। बुद्धले पोलिटिकल प्रोसेसमा बसेको भए बुद्ध बुद्ध बन्नुहुन्थेन, र उहाँले पोलिटिकल प्रोसेस त्याग्नु भएको, उहाँले दरबार त्याग्नुभयो र उहाँले साधना गर्नुभयो, त्यसबाट बुद्ध बन्नुभयो। र उहाँले अर्को के पनि दाबी गर्नुभयो भने हरेक मानव बुद्ध बन्न सक्छ भन्ने कुरा दाबी गर्नुभयो। त्यो मान्न हामी कोही तयार छैनौँ। ओहो, यसले पनि बुद्ध बन्ने कुरा गर्दो रहेछ भन्ने हामी भन्छौँ, हामी हाँस्छौँ। त्यसकारण धेरै कन्डिसनहरू पुरा भएको खण्डमा यो सम्भव हुनसक्छ, नत्र यो सुन्दर सपना हुन्छ। त्यसका लागि पोलिटिकल प्रोसेसमा जाँदा कसरी जाने र सांस्कृतिक तरिकाबाट जाँदा कसरी जाने, म यी दुईवटा टु the point सुझाव राख्न चाहन्छु।
हजुर हजुर,
नम्बर फर्स्ट, पोलिटिकल प्रोसेसबाट जाने हो भने यो संसार 200 भन्दा बढी टुक्रामा बाँडिएको देशमा बाँडिएको छ। त्यहाँ सबैले सेना राखेका छन्, सबैले सेना राखेका छन्, सबैका स्वार्थमा हिँडेका छन्। फर्स्ट अफ अल नेपालले सेना विघटन गर्नुपर्छ। सक्छ? सक्दैन। सक्छ? सक्दैन। अहिले भर्खरै नयाँ हाम्रो अब सेना प्रमुख हुँदै हुनुहुन्छ, नयाँ हिजो मात्रदेखि काम हुनुभएको छ, उहाँ बाहुन नै हुनुहुन्छ। मैले कुनै जातिको कुरा गर्न खोजेको छैन, उहाँ मान्नुहुन्न, उहाँ कुनै पनि हालतमा सेना डिजल्भ गर्न मान्नुहुन्न, प्रधानमन्त्री मान्नुहुन्न, विपक्षी दलका नेता मान्नुहुन्न, अरू मान्नुहुन्न। त्यसकारण सेना विघटन नेपालमा हुँदैन। सेना विघटन नहुने भनेको के हो त? लड्ने भनेको। आजसम्मको इतिहास नेपालको हेर्नुहोस् त, लडेको छैन नेपालले, सधैँ लडेको छ। अघि भन्यो हामीले रगतको मूल्यमा जोगाएको देश हो भन्छौँ, रगत बगाउने कुरा पनि गर्छौँ, शान्तिको कुरा पनि गर्छौँ, लभका कुरा पनि गर्छौँ, कम्प्यासनको कुरा गर्छौँ। हो, हामी यो कन्ट्राडिक्सनको बिचमा छौँ। त्यसकारण त्यसको लागि के गर्नु पर्यो, म सुझाव दिन चाहन्छु। 753वटा गाउँपालिका छन्। आजको यो भेलाले हरेक गाउँपालिकाको लागि एकजना टिम लिडर तोकौँ र त्यो विवेचना केन्द्र तोकौँ। दैनिकको कुनै गाउँपालिकामा जान म तयार छु।
बहुत सुन्दर, एकदम एकदम
अनि त्यहाँबाट के गरौँ भने त्यो गाउँपालिकाबाट कम्तीमा पनि 500 जना मान्छे निकालौँ। अरब जाने मान्छेहरूलाई यस्तो सन्यासीको भेष अथवा भिक्षुको भेषमा त्यहाँ विपश्यना सिकाउन पठाउँ, भाँडा माझ्नु होइन। त्यो सक्छौँ? सकिँदैन। पोलिटिकल प्रोसेसले मान्दैन। त्यो गर्न सकिन्छ, त्यो गरौँ। अब मैले सेनाको कुरा गरिसकेँ, विपश्यना केन्द्रहरू सबै ठाउँ खोलाउने कुरा गरिसकेँ, शिक्षा त्यहीँबाट सुरु हुन्छ। सबै मान्छेले आफूभित्र कम्प्यासन लभ जन्मायो भनेपछि सबै शान्त हुन्छन् अटोमेटिक। अघि एकजना सरले भन्नुभयो, दुईवटा मान्छे लडिराखेकोलाई चुप लाग्यो भनेर शान्ति हुँदैन, भित्र शान्त हुनु पऱ्यो नि त, भित्र द्वन्द्व छ। म यहाँ बसिरहेको छु, मेरो देब्रो खुट्टा चलिरहेको छ, म अशान्त छु नि, त्यसकारण त्यो सम्भव हुँदैन।
संक्षिप्त गरौँ।
त्यसको लागि हामीले हरेक उसमा जानु पऱ्यो। त्यसपछि एउटा हामी यो रिबेलहरू जन्माउने, रिबेल जन्माउने भनेको बुद्धले रिबेल गर्नुभयो दरबारबाट, रिबेल जन्माउन हामी तयार हुनुपर्छ। त्यसको लागि हरेक गाउँपालिकामा अथवा हरेक वडामा एउटाका दरले संयोजक तोकेर विपश्यना केन्द्र खोलौँ, ध्यान केन्द्र खोलौँ, ध्यान गरौँ। त्यो ध्यान केन्द्र खोल्यौँ भने त्यसबाट स्वतः हामी शान्ति क्षेत्र एक दिन बनाउन सक्छौँ। सबै मान्छेलाई शान्त बनाउन सक्यौँ भने संसारमा शान्ति आइहाल्छ, स्वतः हामी अगाडि बढ्न सक्छौँ। यति कुरा राख्न चाहन्छु। होइन भने हन्टिङटनले भने जस्तो चारवटा इस्लाम, क्रिस्चियन, हिन्दू र बुद्ध, यी चारवटा मूल स्रोतहरूको बिचमा क्ल्यास भइरहन्छ।
धन्यवाद, धेरै धन्यवाद,
यो क्ल्यास हुने बेलासम्म संसारमा शान्ति हुँदैन।
धेरै धन्यवाद, धेरै धन्यवाद।
यति कुरा राखेँ, धन्यवाद।
ओडादेखि नगरपालिका गाउँपालिका हुँदै प्रदेशबाट पारित गराउँदै संसदभित्र लगेर सबै पार्टीहरूको पनि समर्थन लिएर संसदबाट पारित गराएर सरकारलाई निर्देशन दिलाएर यो प्रस्ताव संयुक्त राष्ट्रसम्म लैजाने, त्यसपछि 130वटै देशमा कुद्ने, नयाँ राष्ट्रहरूमा पनि जाने हाम्रो घोषित अभियानमै छ। यहाँले त्यही लाइनमा कुरा गरिदिनु भयो, धेरै धन्यवाद। हजुर यता साथी त्यहाँ माइकमा।
मेरो नाम प्रकाश तिवारी। म बौद्ध दर्शनको बारेमा एकदमै कम जान्दछु, तर जिज्ञासु चाहिँ हुँ। मैले कता कता पढेको सम्झिए जस्तो लाग्छ, यो बौद्ध दर्शन धेरै धेरै हन्डर ठक्कर खाएर आजको यहाँसम्म आइपुगेको हो। त्यति कुरो चाहिँ मैले थाहा पाएको, मैले पढेपछि मलाई विपश्यना ध्यान केन्द्रमा जान पनि रहर लागेको छ, मन लागेको छ र मैले त्यहाँ चाहिँ अनलाइन एप्लिकेसन पनि गरेको छु। खै कति चान्स मिल्छ। मैले दसैँ उसको यसचोटिको दसैँ चाहिँ माछा मासु नखाइकन त्यहीँ चाहिँ गरौँ भन्ने पनि मैले लागिरहेको छु। मैले एप्लाई गरेको छु, खै के हुन्छ थाहा छैन। अब विषयवस्तुतिर जाउँ। गोपाल सरले तिनवटा विषय राख्नुभयो। हुन त म अलिकति पछाडि आएको हुनाले राम्रो कन्सेप्ट मैले चाहिँ क्याच गर्न नसकेको पनि हुनसक्छु। जे होस्, मैले जे बुझेको छु त्यो आधारमा आफ्नो कुराहरू राख्छु। जहाँसम्म शान्ति क्षेत्रको कुरा छ, नेपाललाई शान्ति क्षेत्र बनाउने, हामी स्कुल पढ्दादेखि सुनेको एउटा चाहिँ बहुत मिठासपूर्ण एउटा नारा स्लोगान थियो। हामी स्कुल पढ्दाखेरि नेपाललाई शान्ति क्षेत्र बनाउने भनेर दिनदिनै रेडियोको समाचारमा आउँथ्यो।
यदि यो फलानु देशले आज चाहिँ समर्थन गर्यो रे, भोलि उसले गर्यो रे, पर्सि उसले गर्यो रे भन्ने समाचारहरू सार्वजनिक हुन्थे। अनि यो पनि कुरा आउँथ्यो कि फलानु देशले त गरेन अरे, अरू सबैले गरे, त्यसले नगरेसम्म त हुँदैन अरे भन्ने कुरो नि आउँथ्यो। त्यो बाल दिमागमा यो सबै कुरो घुस्दैन थियो, के हो त्यो फलानाले गरे हुने, फलानाले गरे नगरे नहुने, त्यो घुस्दैन थियो। मलाई जहाँसम्म लाग्छ त्यो दुइटै अहिले आएर यस्तो लाग्छ कि त्यो दुइटै कुरो हो र दुइटै होइन पनि। यो शान्ति क्षेत्रको लागि जहाँसम्म मलाई लाग्छ बाह्य समर्थन त्यति नै जरुरी छ, साथसाथै आन्तरिक कुरा पनि उति नै महत्त्वपूर्ण हुन्छ। किन भन्दा कुनै पनि कुराको निर्णायक आन्तरिक र बाह्य दुइटै चिज हुन्छ। धेरथोर होला, मात्रात्मक फरक होला, तर अझ बढी चाहिँ आन्तरिक कुराले अझ बढी महत्त्व रोल खेल्छ कि भन्ने मलाई लाग्छ। जस्तो कि एउटी आमा भोकले छटपटाइरहेको एउटा बच्चालाई देखेर कतिको शान्तिले रहन सक्छ। एउटा बाबु एउटा रोगी छोरो, रोगग्रस्त छोरो छ, उसलाई देख्दा, उसलाई अगाडि राखेर उसको अगाडि कति आनन्दले चैनले बस्न सक्ला। एउटा डाक्टर जब उसको सामान्य उसको बिरामी एउटा बम प्रहारबाट एउटा बिरामी मरिरहेको छ, उसको छेद विच्छेद भइरहेको छ उसको शरीर, त्यो देख्दा देख्दै ऊ कसरी शान्तिले रहन सक्छ। त्यस्तै एउटा आमा जब उसको छोरा चाहिँ एयरपोर्टमा विदेश जान लाम लागेर लामबद्ध भइरहेको हुन्छ, उसको अभिभावक कसरी शान्तिले बस्न सक्छ।
संक्षिप्त गरौँ।
मैले भन्नु खोजेको यी सबै चिजहरू हाम्रो के छ त, यो चाहिँ यो कुरो राख्नु भएकै छैन त, यो कसरी शान्ति क्षेत्र हुन्छ नेपाललाई बनाउने भन्ने कुरोमा मैले यति कुरो भन्नुको तात्पर्य यहाँले त्यो चिजलाई के भन्ने सम्बोधन गर्ने कुरा चाहिँ राख्नु भएकै छैन त। कसरी हुन्छ यी चिजको सम्बोधन कसरी हुन्छ त? यी त राजनीतिक कुरा हुन्, यी राजनीतिक कुरा हुन्, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
धेरै धन्यवाद, धेरै धन्यवाद,
तपाईँहरू राज्य होइन, तपाईँहरूसित शासन सत्ता नै छैन, तर पोलिटिकल एउटा आइडियोलोजी हुन सक्नुहुन्छ, एउटा दार्शनिक विचार हुन सक्नुहुन्छ। त्यो विचारको माध्यमले यहाँले खेल्ने होला, प्रभाव जमाउने होला, प्रभाव अथवा प्रभाव फैलाउने होला। त्यो कसरी लानुहुन्छ यो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यता ध्यान दिनु होला। यति भन्दै आफ्नो कुराहरू राखेँ।
धेरै धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद।
यो बहस र छलफलको सुरुवात हो। घर घर देशैभरि जानुपर्छ हामीले भनिरहेका छौँ, यो सुरुवात मात्रै हो। हाम्रो अर्को साथी को हुनुहुन्छ, जो जहाँबाट भए पनि।
धम्मम शरणं गच्छामि, सङ्घम शरणं गच्छामि। यी तिनवटा कुरा मध्येमा दुईवटा कुरा त भइसक्यो जस्तो लाग्यो मलाई। किनभने पहिले चाहिँ नि राजाको पालामा पञ्चायतमा यताउति बौद्ध आएपछि पछाडि एकात्मक शासन थियो। अब 72को संविधानले लु सङ्घीयता आयो भनेको सङ्घम शरणं गच्छामि त भइहाल्यो, हेर्नुहोस् है। अनि यहाँ धम्मम शरणं गच्छामि भनेको छ। पहिलेको संविधानमा पञ्चायतकालमा राजाहरूको संविधानमा चाहिँ हिन्दू राष्ट्र भनेर लेखेको थियो। अहिले त धर्मनिरपेक्ष राष्ट्र भयो भनेपछि पछाडि सबै धर्मलाई मान्न पाउने भएपछि त धम्मम शरणं गच्छामि पनि भइहाल्यो। अब बुद्धम शरणं गच्छामि त नहुने कुरै भएन, किनभने अब हाम्रो देशमा जन्मेका बुद्ध अरूहरूतिर भए पनि नभए पनि लुम्बिनीमा आजको यो हलमा त बुद्धम शरणं गच्छामि भइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले अलिकति पोलिटिकल व्यङ्ग्य पनि हो, राजनीतिक व्यङ्ग्य पनि हो। देशमा सङ्घीयता आएपछि सङ्घम शरणं गच्छामि, धर्मीमा आएपछि धम्मम शरणं गच्छामि, अनि अब अहिले चाहिँ नै यो हलभित्र त बुद्धम शरणं गच्छामि पनि भइसक्यो। अब यो तिनवटा कुरापछि मलाई लागेको अघि चाहिँ हाम्रो कुलपतिजी त हिँडिसक्नु भएछ। बुद्ध दर्शनको अध्ययन चाहिँ यहाँ प्रज्ञा सदनमै भएको रहन्छ क्या जस्तो कुराकानी गर्नुभयो, कता कता मलाई चित्त बुझेन। म ओरिएन्टल फिलोसफीबाट मास्टर्स गर्ने बेलामा बुद्ध दर्शन पढ्न भएर यहाँ आएँ। हाम्रो बैरागी काइँलाको फोटो पनि त्यहाँ देखिरहेको छु। बैरागी काइँलाले लेखेको चैत मुन्धुम भन्ने एउटा मुन्धुम छ, जसमा किराँतीहरूको सृष्टि सिद्धान्तको बारेमा व्याख्या गरेको छ। त्यस्तै अर्को गुरु हाम्रो गोकर्ण गुरुले पनि अघि बुद्ध धर्मको यहाँ अध्ययन चाहिँ प्रज्ञा प्रतिष्ठानमा भयो नि जस्ता कुराहरू होइन, हामीले धेरै काम गरेका छौँ उहाँले भन्नुभयो। त मलाई के लागिरहेको छ भनेदेखि पछि अहिलेको उपकुलपति कुलपति जो हुनुहुन्छ उहाँले पनि त्यो चैत मुन्धुम र बुद्ध दर्शनको बारेमा यही लाइब्रेरीमा भएको किताबहरू पढिदिनु भयो भने र गोपी गुरुलाई मेरो विशेष अनुरोध, किनभने उहाँ विद्वान पनि हो। बुद्ध दर्शनको उत्पत्ति विकासको बारेमा थुप्रै कुराहरू छोडिदिउँ। मैले पढेको बुद्ध दर्शनमा चाहिँ नै सत्प्रतिपाद्यको सिद्धान्त भन्छ, त्यसमा कार्यकारण भाव लुकेको छ। अघि उहाँले ले भन्ने शब्द आएपछि कर्ता, अनि त्यहाँबाट पछाडि कारण भन्ने कुरा निकाल्नु भएको छ। अलिकति अझ गहिरिएर पढ्नुहुन्छ कि गुरुले भन्ने म आग्रह गर्न चाहन्छु। अविद्या, अविद्याबाट चाहिँ संस्कार, संस्कारबाट चाहिँ वेदना, वेदनाबाट चाहिँ नाम रूप, सलायतन, स्पर्श, भव, जाति, जरामरण, यी सबै वरिपरि घुमेको चक्र जस्तो भगवान् बुद्धले सत्प्रतिपादकको सिद्धान्त के आधारमा व्याख्या गर्नु हो भनेदेखि संसारमा दुःख छ, दुःखको कारण छ र कारणहरू यी हुन्, यसलाई निवारण गर्न सकिन्छ भन्ने सिद्धान्तको व्याख्या गर्ने क्रममा कार्यकारणवादको सिद्धान्त सब।
अलिक संक्षिप्त गरौँ,
र अब अर्को कुरो चाहिँ यहाँ उपकुलपतिजी त हिँडिसक्नुभयो, त्यही पनि मलाई बार बार उहाँको सम्झना आइरहेछ, हिन्दू धर्म हिन्दू धर्म भन्नुभयो। यो हिन्दू धर्म भन्ने भनेको मैले पढेको वेदमा पनि छैन। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदमा हिन्दू शब्द छैन, ब्राह्मण ग्रन्थहरूमा पनि छैन। सतपथ ब्राह्मण, गोपथ ब्राह्मण, तैत्तिरीय ब्राह्मण, ऐतरेय ब्राह्मण कहीँ पनि भेटाइन। यहाँ यो कुरा नउठाएको नहुने भएर मात्रै बोल्दैछु गोपालजी। म
समयको पाबन्दीले
समय त मैले बुझिसकेको छु। अब कुरो के छ भनेदेखि उपनिषदमा पनि छैन भनेपछि हिन्दू कहाँबाट आएको त भन्दा चाहिँ सिन्धु सभ्यता, सिन्धु नदी र इन्डस रिभरको चाहिँ अङ्ग्रेजले बनाइदिएको झगडा गरेर राज गरेर भन्ने शब्द मात्रै हिन्दू शब्द आएको हो। हामीहरू हिन्दू होइनौँ, हामी वैदिक सभ्यता, आर्य संस्कृति र सनातन धर्म। अब रह्यो बुद्धिज्मको सवाल। बुद्धिज्मले दिएको जो मूल तत्त्व छ त्यसमा जाने हो भनेदेखि विपसना
हामी यतातिर नजाउँ कि मैले वास्तवमै अनुरोध गर्न चाहन्छु। हाम्रो विषयवस्तु मुख्य रूपमा बुद्ध दर्शन, शान्ति क्षेत्र र अभियान हो,
विषयवस्तुको मूल कारणमै म जाँदैछु। होइन, यसो छ, तपाईँले बोलिदिइराख्नु भने म र तपाईँ झगडा मात्रै हुन्छ, कुरो टुङ्ग्याउन पाइँदैन।
होइन? हाम्रो होइन दर्शन विचारको बारेमा धेरै बहस गर्न सकिन्छ, त्यो नगरौँ, हामी यही विषयमा केन्द्रित गरौँ भन्ने मेरो विशेष अनुरोध हो यहाँलाई।
अब होइन, ठिक छ, यसो गरौँ न, तपाईँले मात्रै माइक प्रयोग नगरौँ, होइन भने झगडै गर्नु पऱ्यो भने बाहिर जानुपर्छ नि त होला। यहाँ चाहिँ नै तन्मे मन शिव सङ्कल्पमस्तु, यजुर्वेदको मन्त्र हो, तन्मे मन शिव सङ्कल्पमस्तु। हाम्रो मनमा शिव सङ्कल्प भयो, कल्याणकारी भावना पैदा भयो भनेदेखि पछाडि बुद्धिज्म त्यहीँबाट सुरु हुन्छ नम्बर एक। अर्को कुरो शुक्ल यजुर्वेदको 40औँ अध्यायको चाहिँ जुन पहिलो मन्त्र छ त्यसले पनि भन्छ कि तेन त्यक्तेन भुञ्जिता मागृत कस्यचित् धनम, अर्काको सम्पत्तिमा लोभ नगर, त्यागपूर्वक भोग गर।
अब चाहिँ सकौँ होला।
भोग गर्दै नगएको भन्ने कुरा त बुद्धले पनि छैन, किन उहाँ पनि भिक्षु नै भएर मागेर चाहिँ खानुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रा यी दुईवटा कुरा हामीले ध्यान दियौँ भने, र यजुर्वेद पनि हाम्रो यहाँको नेपाली माटाकै दर्शन हो, मिथिला दर्शन हो, याज्ञवल्क्य र गार्गी र मैत्रेयले बनाएको वेद हो।
प्युठानमा जन्मेको। अभिवादन छ अध्यक्षज्यू सबैलाई। विषय असाध्यै गम्भीर छ, लामो कुरा गर्दा गोपालजीले घन्टी बजाउनुहुन्छ भन्ने पनि याद छ। म 5 मिनट समय लिन अनुमति चाहन्छु। आजको विषयलाई मैले सरसर्ती हेर्दा गुरुजीसँग मेरो सहकार्य अथवा उहाँसँगको सम्पर्क अथवा उहाँको आशीर्वादको यात्रा करिब 55 वर्ष रहेको छ। त्यसै अर्थमा गुरुजीलाई मैले 80 वर्ष क्रान्तिको माध्यमबाट शान्ति आउँछ भन्ने सपना देख्ने व्यक्तिका रूपमा पाएको थिएँ भने पछिल्ला 15 वर्षमा ध्यान मार्गको माध्यमबाट शान्ति आउँछ भन्ने यात्रामा गुरुजी रहेको पाएँ। गुरुजीमा नमन छ। गुरुजीलाई चिन्ने व्यक्तिमा म अलिक कम छु, यहाँ अमर गिरीजी हुनुहुन्छ, गोपीरणजी हुनुहुन्छ, उहाँपछि तेस्रो व्यक्ति हुँ भन्ने मैले दाबी गर्छु, माफ गर्नुहोला। म आज विषयलाई हेर्दा शान्ति क्षेत्र प्रस्ताव हिजो र आज किन र केका लागि, आजको विषयले मलाई यही समेट्छ भन्ने मलाई लाग्छ। शान्ति क्षेत्र प्रस्ताव हिजो र आज किन र केका लागि। हिजोको परिस्थिति के थियो यहाँहरूलाई सबैलाई थाहा छ। 1975को 130 देशले समर्थन गरेको, भेषबहादुर थापाको भनाइअनुसार 6 देशले चिठी हामी लेख्छौँ है भनेर रोकिएको त्यो कन्डिसन थियो। विश्व परिवेशमा जाँदैन। आजको विश्व परिवेशमा थोरै तपाईँहरूलाई लैजान्छु। चीन र युएसए बिचको आर्थिक र सूचना प्रविधि र सामरिक हिसाबको टकराव, नेटोको सदस्यता विस्तार, भारत युएसएको रणनीतिक र सामरिकतिरको यात्रा, एमसिसी एसपिपी भर्सेस बिआरआई र जीएसआई। म छोटो मात्रै भन्दैछु गोपालजी। विश्वशक्ति हिजो पश्चिमातिरबाट आज पूर्वतिर आइरहेको छ र भूराजनैतिक हटल्यान्ड युरोपबाट हिन्द महासागरतिर आएको छ। There are so many causes. अर्थात् अहिलेको स्थितिमा मेरो जम्पिङ के हो भने हिजोको शान्ति क्षेत्रको प्रस्तावको धरातलभन्दा अहिलेको शान्ति क्षेत्र प्रस्ताव ल्याउने धरातल असाध्यै उपयुक्त छ र आवश्यक छ।
वास्तवमा बौद्ध चिन्तन, बौद्ध धर्म, बौद्ध दर्शन यो के चाहिँ हो बहिनी भने मैले बहिनीलाई, बहिनीले बौद्ध चिन्तनै हो भने।
मलाई चाहिँ के लाग्यो भने म तेह्रथुमको मान्छे, आठराईको, मेरो नाम अभिकेशर ओली। गोपाल चिन्तन शिवाकोटी दाईले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँलाई म 30 वर्षदेखि चिन्छु। बा यो दाईको नामले प्रभाव पारेर गोपाल चिन्तन चाहिँ बौद्ध चिन्तनमा पो आयो कि एउटा भाव।
आएकै हो,
मसँग एउटा भाव र जिज्ञासा छ। गोपीरमण सरलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हामी एकै ठाउँका हौँ, हामी आएकै हो।
हो, त्यसैले यो चिन्तनै रहेछ, बौद्ध चिन्तनै हो, यो अन्धविश्वास होइन, यो रूढिवाद होइन, यो चिन्तनै हो। र शान्ति क्षेत्र नेपाल किन जोडियो, यो किन अभियान भयो, मलाई अस्पष्ट लागिरहँदा अन्तिममा म स्पष्ट पनि भएँ। र म खासमा यहाँ उभिएको चाहिँ आभार र कृतज्ञता प्रकट गर्न हो, खुसी व्यक्त गर्न हो। र ममा पनि म अहिले 57 वर्षको भएँ गोपीरमण सर, भोपाल राई सरको कुराले पनि मलाई छोयो, सरहरूको कुराले पनि छोयो।
हो,
र मसँग जम्मा जम्मी अहिले भाव छ र जिज्ञासा छ, दर्शनको कुरा गर्नुभयो हजुरले। जिज्ञासापछि तार्किकताका केही अंशहरू पनि छन्, तर यो सामूहिक चेतनाको बारेमा अझै मैले बुझ्न बाँकी छ। गोपीरमण सर, सामूहिक चेतना हजुरले एकदम सटिकमा भन्नुभयो, जिज्ञासा, तार्किकता र सामूहिक चेतना। र यो अभियानमा मेरो एकबद्धता छ, मेरो क्षमताले कति भ्याउँछ म त्यो सहयोग पुर्याउँछु, मैले सिद्ध्याएँ।
धेरै धन्यवाद,
र मसँग भाव भएकोले आजभन्दा 15-20 वर्ष अगाडि मैले 4 लाइन लेखेँ, कुनै दर्शन पढेर होइन, सिद्धान्त पढेर होइन, मलाई भाव आयो, मैले लेखेँ। त्यो बुद्धसँग सम्बन्धित भएकोले म प्रकट गरेर म बस्छु। त्यो हरफहरू छन्, यसलाई कविता मुक्तक के भन्छ अब अरूले जान्नुहोला। कतै सत्यको खोज गर्छ कविता, कतै युद्धको घोष गर्छ, कतै सत्यको खोज गर्छ कविता, कतै युद्धको घोष गर्छ, शान्तसँग बसेर कविता कतै बुद्धको बोध गर्छ, कतै मूल्यको शोध गर्छ कविता, कतै अस्तित्वको खोज गर्छ, कतै मूल्यको शोध गर्छ कविता, कतै अस्तित्वको खोज गर्छ, चुपचाप नबस भनेर कविता परिवर्तनको उद्घोष गर्छ। यो अभियानलाई मेरो एकबद्धता छ।
धेरै धन्यवाद, धेरै धन्यवाद।
शान्ति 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 शान्ति। बालौँ शान्तिको दीप, रोपौँ शान्तिको प्रीत, बालौँ शान्तिको दीप, रोपौँ शान्तिको प्रीत। थुङ्गा थुङ्गा समेटेर, थुङ्गा थुङ्गा समेटेर गाउँ शान्तिको गीत, गाउँ शान्तिको गीत। शान्ति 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 शान्ति। मान्छेको आँखामा मान्छे दोषी भो, बासन्ती फुलबाट मुस्कान खोसियो, ममता करुणा टुट्यो अनायास, मान्छेको संसारै दुख्यो अनायास। टिपौँ धरतीको शीत, सोचौँ मान्छेको हित, टिपौँ धरतीको शीत, सोचौँ मान्छेको हित। शब्द शब्द समेटेर, शब्द शब्द समेटेर बोलौँ विश्वको जित, बोलौँ विश्वको जित। शान्ति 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 शान्ति। आतङ्क मचियो आज बेसरी, कलिला बालक रोए धरधरी, छातीमा पहिरो गयो बाँच्नेको, ओठैमा ताल्चा लाग्यो हाँस्नेको।
बिर्सौँ आँसुको रीत, बनाऊ मान्छेको मित, बिर्सौँ आँसुको रीत, बनाऊ मान्छेको मित। थुङ्गा थुङ्गा समेटेर, थुङ्गा थुङ्गा समेटेर, गाउँ शान्तिको गीत, गाउँ शान्तिको गीत, बालौँ शान्तिको दीप, रोपौँ शान्तिको प्रीत, बालौँ शान्तिको दीप, रोपौँ शान्तिको प्रीत। शान्ति शान्ति शान्ति, शान्ति शान्ति शान्ति, शान्ति शान्ति शान्ति, शान्ति शान्ति शान्ति। धन्यवाद।
धेरै धन्यवाद। भावपूर्ण मार्मिक यस शान्ति गीतका निमित्त धेरै कुरा आएका छन्। शान्ति शान्ति मात्रै भएर शान्ति आउने भए शान्तिको घोषणा त 2700 वर्ष अगाडि नै भएको हो, तर क्रियात्मक रूपमा हामी जानुपर्छ। अघि धेरै साथीहरूले भन्नुभएको छ, शान्ति नहुनका पछाडि कारक तत्त्वहरू के छन्? खान नपाएर मानिसहरू किन रुँदै एयरपोर्टबाट विदेश जान्छन्? यी सारा आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र असमता सँगै हामीले चाहिँ यो विषयको सम्बोधन गर्नुपर्छ। अब एउटा सानो सानो अनुरोध एकैछिन, हामी यो 3 बजे कार्यक्रम सकौँ, 15 मिनट हामीलाई समापन गर्न चाहिन्छ। अब हामीसँग करिब 15 मिनट समय छ। 5-7 जना साथीहरू 2-3 मिनट 2-3 मिनट भन्न
ल मैले जिज्ञासा पनि छ मेरो अलिकति क्या। जस्तो हामीले बुद्धको बारेमा मैले सुरु जन्मदेखि नै तपाईँहरूसँग पनि अहिले सानो मैले जिज्ञासा राखेँ। अब जन्ममा के भनेको छ भनेदेखि बुद्ध जन्मिने बित्तिकै हामीले पढेको, हामीले शास्त्रमा पढेको भनौँ न होइन, बुद्ध चाहिँ जन्मिने बित्तिकै चाहिँ 4-5 पाइला हिँड्नु भएको छ भन्ने खालको कुरा आएको छ। यो के हो होइन, हामीले पढेको यो अलिकति तपाईँहरूलाई थाहा भएको कुरा हामीलाई भनिदिनुहोस्, एउटा कुरा त्यो भयो। दोस्रो कुरा मलाई आज के लागिरहेछ भने यत्रो यो विशाल कार्यक्रम हो, यो विशाल भन्नाले यो व्यक्तिको विशाल होइन, गुणात्मक रूपमा विशाल कार्यक्रम भन्ने लाग्छ मलाई होइन। अब यो कार्यक्रममा चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले यत्रो ठुलो कुरा गरिराख्दाखेरि, यत्रो चाहिँ विश्व सामु चाहिँ शान्तिको उद्घोष गरिराख्दाखेरि, नेपाललाई शान्ति क्षेत्र बनाइराख्नुपर्छ भनेर तपाईँहरूले भनिराख्दाखेरि यहाँनिर चाहिँ पत्रकारको उपस्थिति देखिएन होइन। तपाईँहरूले कार्यक्रम यो जसले गर्यो नेपाल प्रज्ञा प्रतिष्ठानको पनि थोरै कमजोरी होला होइन। म पनि प्रज्ञा प्रतिष्ठानको सभा सदस्य हुँ अहिले है, धर्मेश पोखरेल हो मेरो नाम। त तपाईँहरूले कमसेकम संस्थाकै आफ्नै संस्थाको तर्फबाट पनि पत्रकारहरूलाई यहाँहरूले चाहिँ खबर गरिदिनु भयो राम्रो हुन्थ्यो, प्रचार प्रसार हुन्थ्यो भन्ने लाग्छ पहिलो कुरो मलाई। अर्को दोस्रो कुरो मलाई के लाग्छ भनेदेखि अघि नै यहाँ कुरा धेरै उठ्यो, के कुरा उठ्यो भने हामी शान्ति भारतले चाहिँ हामीलाई चाहिँ सबै देशहरूले चाहिँ समर्थन गर्यो तर भारतले गरेन भन्ने कुरा आएको छ, त्यो नगरेको पनि हो उसले। अब के छ भने बुद्ध जन्मिनु भयो नेपालमा, अब ज्ञान लिनुभयो कहाँ भन्दाखेरि भारतमा। अहिले पनि यो चाहिँ के छ त भन्दाखेरि द्वन्द्व छ यो विषयको। भारतले अहिले पनि के छ त भन्दाखेरि बुद्ध त हाम्रो हो, कहाँ नेपालको हो भनेर भनिरहेको छ होइन। यो के छ त भन्दाखेरि त्यसै कारण उसले चाहिँ यो कतिको अधिकार छ त उसलाई होइन। हाम्रो चाहिँ यहाँ जन्मिनु भएको, जन्मेर भारतको बुद्धगयामा उहाँले ज्ञान प्राप्त गर्नुभयो, अनि ज्ञान प्राप्त गरेको ठाउँलाई पनि हामीले के भन्ने हो, उहाँहरूको पनि त्यसमा अधिकार छ कि छैन भन्ने पहिला कुरा पनि मेरो चाहिँ तपाईँहरूसँग चाहिँ होइन थोरै जिज्ञासा छ। अनि उसले किन चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ होइन भनेर भन्छ त उसले भन्दैन नि त। त्यही भएर पनि हामीले यो कुराको सुरुवात गर्ने बित्तिकै पहिला उसलाई चासोको विषय हुन्छ भन्ने लाग्छ मलाई। र अरू कुरा बुद्धको केही कुराहरू मैले पढेको थिएँ, त्यसमा किन विचार लाग्यो मलाई, बुद्धको चाहिँ विचारहरू असर लाग्छ यो विचारै होइन। तर पनि के हुँदो रहेछ भन्दा विचारलाई पनि राजनीतिले दोहोऱ्याउँदो रहेछ फेरि कुरा त्यसो छ। र अर्को कुरामा संसारभरि हामीले विश्वभरि हेऱ्यौँ भने यो विश्व वास्तवमा रहस्यमय छ। यो बुद्धले पनि स्वीकार्नु भएको थियो, रहस्यमय छ यो विश्व भनेर उहाँले पनि भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब यो बौद्ध दर्शनमा छ कि छैन, मैले त सबै अध्ययन गरेको छैन, यहाँ भिक्षु गुरुहरू हुनुहुन्छ उहाँलाई थाहा होला। यो ब्रह्माण्डको चाहिँ निर्माण कसरी भयो भन्ने कुरा त्यसमा छ। अहिले यहाँ गोपीरमण सरले पनि त्यो कुरा उठाउनुभयो होइन, उहाँले अलिकति भाव त्यसमा राख्नुभएको थियो, म पनि यही प्रमाण गर्छु कि होइन।
संक्षिप्त गरौँ कि संक्षिप्त गरौँ।
बौद्ध चाहिँ दर्शनले चाहिँ यो संसार कसरी बनेको भन्ने कुरामा चाहिँ अलिकति त्यसमा चाहिँ होइन छ कि छैन यो पनि अलिकति थोरै बताइदिनुहोस्, किन उहाँले अघि नै समापन गर्न चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। अब संसारभरि म के देख्छु त भन्दाखेरि होइन, आउँछ, ठिक छ, म पहिला यो सकौँ होइन।
धन्यवाद। यसको जवाब पनि आउँछ, अब छोटो गरौँ। सक्छ
अब म अलिकति सक्छु, जस्तो मैले भन्न खोजेको संसारभर के छ भने बुद्ध धर्म हो कि होइन, यसको पनि तपाईँलाई प्रश्न मेरो छ, यो धर्म हो कि विचार हो के हो? एउटा कुरा त्यो पनि प्रश्न पारिदिनु। धर्म हो भने संसारभरि थुप्रै धर्महरू छन्। तपाईँलाई थाहा छ अफगानिस्तानमा बुद्धको विशाल विशाल मूर्ति, सबभन्दा विशाल मूर्ति अफगानिस्तानमा थियो, तर त्यहाँ चाहिँ मूर्तिहरू भाँगिएको छ। त्यसैले के हुँदो रहेछ भन्दा राजनीतिक प्रभावले गर्दाखेरि विचारहरू मर्दो रहेछ क्या धेरै ठाउँको, होइन, मारिने पनि गर्दो रहेछ। त्यस कारणले अब हिन्दू भने उहाँहरूलाई सनातनी सनातनै भनौँ होइन, पनि विशाल धर्महरू छन्, यही नेपालमा धर्मावलम्बीहरू छन् होइन। अब विश्वमा पनि अब तपाईँको भने क्रिस्चियन छन्, अब मुसलमानहरूको त कुरै छोड्नु, अहिले संसारभरि युद्धको चाहिँ आँधी मडारिरहेको छ होइन।
अब चाहिँ संक्षिप्त गर्नुहोस्, जवाब पनि दिनु पर्यो, संक्षिप्त गरौँ।
त्यो कसरी चाहिँ यसलाई तपाईँहरूले चाहिँ स्थापित गरेर चाहिँ होइन अगाडि जाने भन्ने कुराको अब मेरो धेरै कुरा थियो, तपाईँले बिचमा टोक्नु ठिक छ, तर के छ भने यो प्रश्न चाहिँ खोजीको कुरा हो।
धन्यवाद, धन्यवाद, धन्यवाद। होइन पछि धन्यवाद।
यो खोजी कसरी हामी शान्ति क्षेत्र यसलाई घोषणा गर्ने भन्ने कुरा चाहिँ होइन। अब 4000 नेता हजारतिर फर्किया छन् होइन, जनता अर्कातिर फर्किया छन्, अब कसरी विचारलाई गर्ने हो। तर यो राम्रो कुरा हो, नराम्रो कुरा चाहिँ होइन होइन। हामी हाम्रो देशमा जन्मेको बुद्धको प्रचार संसारभरि भएको छ, राम्रो कुरा हो। र सर्किट बनाउने कुरा भएको थियो, यो पनि सरकार कसरी के भइरहेछ। र अर्को एउटा मेरो तपाईँहरूलाई चाहिँ सुझाव छ, त्यो सुझाव के हो भने अब नेपालभरि भएका जति पनि सङ्घ संस्थाहरू बुद्ध धर्ममा जोडिएको छ, बुद्धको प्रचार गर्छन्, ती सबैलाई तपाईँहरूले एकाग्रहण गर्नै पर्छ। यो मात्रै होइन, संसारभरिको बुद्धिस्टहरूलाई पनि गर्नुपर्छ। त्यसरी जानु पनि सम्भव नभएको कुरा छैन, सम्भव छ। यति भन्दै मैले आफ्नो कुरा।
धेरै धेरै धन्यवाद। धेरै
सिद्धार्थ कुमार जो पछि गएर बुद्ध बन्नुभयो होइन, उहाँ जन्मने बित्तिकै 7 पाइला हिँड्नुभयो भनेर हाम्रो बौद्ध ग्रन्थमा उल्लेख छ। अब त्यो त हामीले पनि देखेको कुरा भएन, तपाईँले देखेको कुरा पनि भएन। तर हामी बौद्ध सिद्धान्त अनुसार हामी के भन्छौँ भने व्यक्तिले जन्मदाखेरि आफूले गरेका पूर्व संस्कार ल्याएर आउँछ। हेर्नुहोस् है, तपाईँ आफ्नो छोराछोरीहरूलाई हेर्नुहोस्, तपाईँले एकै प्रकारको माया ममता प्रेम दिनुहुन्छ होइन, तर तपाईँको छोराछोरीहरू फरक हुन्छन्, उनीहरूको क्षमता फरक हुन्छ, उनीहरूको गुण फरक हुन्छ, हो कि? त्यसमा त हामी दुई मत छैनौँ नि। त्यसै कारण उहाँ बुद्ध बन्ने एउटा व्यक्ति हो, चान्चुने होइन। उहाँले लुम्बिनीमा जन्मनुभन्दा पहिला बुद्धत्व प्राप्तिका लागि असङ्ख्य जीवन त्याग तपस्या गरेर अन्तिममा पनि गर्नुभयो, त्योभन्दा अनगन्ती जीवनमा गर्नुभयो। हो, त्यो त्याग तपस्याको कारणले गर्दा सत्यको खोजीका लागि उहाँले जे जस्तो पर्फेक्सन उहाँले प्राप्त गरिसक्नु भएको थियो, त्यसका कारणले गर्दाखेरि उहाँ जन्मने बित्तिकै हिँड्न सक्नुभएको हो। कतिपय व्यक्तिलाई तपाईँले अलिकति सिकाउनुहोस्, उसले ठर्र गरिदिन्छ। कतिपय विद्यार्थी यस्ता हुन्छन्, शिक्षकले एकैचोटि सिकाउने बित्तिकै उसले त्यही क्लासमा पढाउनु पनि सक्छ, तर त्यो चिज अरूले गर्न सक्दैन नि। त्यसै कारण त्यसलाई धेरै एबनर्मल, असामान्य भनिकन त्यसलाई भन्नु हुँदैन, होइन? हो, त्यसै कारण त्यो हाम्रो बौद्ध ग्रन्थमा लेखिएको छ र हामी त्यही बौद्ध सिद्धान्तमा टेकेर हामी भन्छौँ त्यो भएको हो।
यहाँले के कुरा उठाउनुभयो, धेरै साथीले कुरा उठाउनुभयो। हामीलाई के लागेको थियो भने 10-15 जना कसरी जुट्ने होला, त्यति हो हाम्रो उद्देश्य। होइन, 10-15 जना त जुट्नुपर्छ। गुरुजीको सम्बन्ध थियो, यहाँ आउनुभयो, 10-15 जना मित्रहरू प्रज्ञामै पायौँ, 30 जना भइयो। ओहो, अरू 10 जना त ल खोज्न सकिन्छ, 40 जना ठाउँ छ त, ठाउँ त हुनसक्छ। यो 40 जना हुनु भनेको आज हाम्रो लागि 4000 भए बराबर हो। 4000। हामीले यसलाई यो प्रचारबाजीमा अहिले नजाउँ, किनभने हामी घोषणाको चरणमै छौँ, छलफलमै छौँ। पत्रकार हामीले बोलाएनौँ, एक दुईजना विशेष मित्रहरूलाई बोलायौँ, आउनु भएको छ, रेकर्डहरू गरिरहनु भएको छ, त्यसलाई हामी सूत्रबद्ध रूपले मिडियामा आउने कामहरू गर्छौँ। र धेरै राजनीतिक नेताका कुरा आए जो शान्ति क्षेत्रको बारेमा बोल्न सक्छन्, मुठी उचाली उचाली भाषण गर्न सक्छन्, त्यो अहिले नगरौँ। अहिले हामी शान्ति, दर्शन, विपश्यना, बौद्ध दर्शन, अभियन्ता, बौद्धिक, स्वतन्त्र, तटस्थ, प्राज्ञिक एकचोटि बसेर हेरौँ, आफ्नै नारी छामौँ। यसले गति लिने जस्तो लाग्यो भने अबका दिनमा हामी जसरी पनि अगाडि जान सक्छौँ।
राजनीतिक र पार्टीका नेताहरूको छुट्टै गर्न सक्छौँ, बुद्धिजीवीको छुट्टै गर्न सक्छौँ, प्राध्यापकहरूको छुट्टै गर्न सक्छौँ, भिक्षुजीवहरू, बौद्ध सङ्घ संस्था, अरू धार्मिक सम्प्रदायहरूका सबको गर्न सक्छौँ, तर यो साझा विषय बनाउनु पर्छ। धेरै महत्त्वपूर्ण सुझाव आएको छ। यो आज प्रस्थान बिन्दु मात्रै हो। अरू दुईटा जति हामी छलफल कुराहरू कोही साथीहरू हुनुहुन्छ भने ल्याउँ।
लामो समयदेखि नेपालमा काम भइराखेको छ। यही क्रममा गोपालजीसँग मेरो कुरा भयो र हामी दुई सिटिङ बसिसक्यौँ। हाम्रो मुख्य चिन्ता भनेको के भने बुद्धलाई शान्तिसँग, शान्तिलाई बुद्धसँग, बुद्धलाई कर्मसँग, कर्मलाई धर्मसँग, धर्म भनेको धारणा र त्यसलाई मर्मसँग जोडेर लाने हो। व्यावहारिक रूपमा सैद्धान्तिक कुरा धेरै आउँछन्, त्यसलाई कार्यात्मक रूपमा कसरी लान सकिन्छ भन्ने कुरामा हामी लागौँ। र तिनवटा मात्र कुरा आएको छ यहाँ। एउटा कुरा के भन्दाखेरि हामीले यसलाई कार्यगत रूपमा कसरी लैजाने र त्यसको लागि नेपालमा बुद्ध जन्मिएका हुन्, कुनै विवाद रहेन। हामीले शान्ति क्षेत्रको घोषणा गरेका हौँ, देशले घोषणा गरेको हो, यसमा कुनै विवाद रहेन। अब यी बिर्सिएका कुराहरूलाई बुद्धलाई पनि उत्खनन गर्नु पर्यो। बुद्धका सिद्धान्तहरूलाई, व्यवहारलाई, दृष्टिकोणलाई, चिन्तनलाई अगाडि बढाउनु पर्यो। कार्यरूपमा कुरा धेरै हामीले गऱ्यौँ, काममा जाउँ भनेर 94 वर्षको एउटा कर्मठ र लेखक, चिन्तक, पत्रकार, बुद्धिजीवी, शिक्षक नारायण प्रसाद शर्माको एउटा संयोजकत्वमा हामी अहिले भेला भइराखेका छौँ र त्यसलाई अगाडि बढाउने सारथीको काम गोपाल चिन्तनले गरिराख्नुपर्छ। हामी सहयोगी छौँ। मैले यति मात्र दुईटा कुरा मात्र निवेदन गरौँ। यसमा नेपाल विश्व शान्ति समाज विकास संस्था हामी पनि संलग्न छौँ। बौद्धिक र बुद्धसँग सम्बन्धित, बौद्धिक पनि भने मैले, अरू बुद्ध बौद्धिक संस्थाहरू पनि छन्। अघि प्रज्ञा प्रतिष्ठानको कुलपतिले पनि भनिसक्नु भएको छ। हामीले कसरी कार्यगत रूपमा अगाडि बढ्ने र त्यो बढ्दाखेरि सूत्रबद्ध रूपमा र योजनाबद्ध रूपमा हामी कसरी जाने भन्ने कुरालाई आजको यो प्रारम्भिक प्रारूप चरण भनेर भन्नुहोस् है, यसरी हामी जान खोजिराखेका छौँ। यसलाई हामी पटक पटक चिन्तन गर्छौँ, मन्थन गर्छौँ, अनेक किसिमको कुरा गरेर एउटा योजनाबद्ध रूपमा जो कार्यक्रम हुन सक्छ, जो सम्भावित छ, त्यो सम्भावित कार्यक्रमको रूपमा हामी लान सकौँ भन्ने कुरा हो। र यति मात्र भनौँ, हामीले तिनवटा मात्र कुरा गरौँ। शान्ति, बुद्ध, नेपाल, विश्व, विकास र समृद्धि, त्यति हो। धन्यवाद।
लामो समयदेखिका हामी सहकर्मी, सहयात्री, साथी, साहित्यकार र अहिले प्राज्ञ डाक्टर अमर गिरीज्यूलाई यो आज भएको छलफलको करिब करिब सार संक्षेप निचोड निष्कर्षको रूपमा केही कुराहरू अगाडि राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद गोपाल चिन्तक, यहाँ उपस्थित भिक्षुज्यूहरू र अन्य सम्पूर्ण सहभागी मित्रहरू। मलाई पहिले पनि लुम्बिनीमा उहाँहरूले कार्यक्रम गर्दाखेरि जानका निम्ति अनुरोध गर्नुभएको थियो। त्यसबेला म दाङमा थिएँ, म जान सकिनँ। नारायण गुरुजीसँगको मेरो लामो सम्बन्ध, उहाँले आग्रह गरिसकेपछि नाइ भन्न गाह्रो। अनि यो कार्यक्रममा पनि उहाँले अलि विशेष आग्रह गर्नुभयो। मैले हुन्छ म आउँछु, आफ्ना विचारहरू राखौँला भनिकन भने। मेरो चासो बुद्ध दर्शन भन्दा पनि अहिलेको सन्दर्भमा बुद्ध दर्शन पढेर आएको कुरा हो। बुद्ध दर्शनसँग हामी धेरै थोर बहुत परिचित छौँ र नेपालमा यस दर्शनका विषयमा विभिन्न बेलामा छलफलहरू हुँदै आएका छन्, लेख्न पनि लेखिएको छ।
कामहरू भएका छन् भन्ने लाग्छ। बुद्धका विचारहरूलाई विस्तारित गर्ने हिसाबले, बुद्धको दार्शनिक दृष्टिकोणलाई विस्तारित गर्ने हिसाबले, त्यसैले यो विषयमा मैले अहिले बोल्न चाहिनँ, तर यति चाहिँ भन्छु, बुद्धका विचारहरूको पनि आफ्नो सीमा छ। जब हामी बुद्धको विचारहरूका बारेमा छलफल गरिरहेका हुन्छौँ, बुद्धका विचारहरूका सीमाहरू के हुन् भन्नेतिर पनि हाम्रो ध्यान जानुपर्छ। अर्थात् हामीसँग क्रिटिकल एप्रोच हुन जरुरी छ, नत्र भने अर्को एक प्रकारको अन्धविश्वासको विकास हुन्छ भन्ने लाग्छ, जसको विरुद्धमा बुद्धले आजीवन सङ्घर्ष गरे र बुद्धले कारणलाई महत्त्व दिए। प्रतीत्य समुत्पाद भनिकन बुद्ध दर्शनमा धेरै महत्त्वपूर्ण स्थान राख्ने अवधारणा छ। यसबारेमा बुद्धको बारेमा पढेका हामी सबैले जान्दछौँ भन्ने मलाई लाग्छ। मैले यो विषयमा यति नै भने। अब मूल विषयतिर म फर्क। 130 राष्ट्रहरूले यसमा समर्थन जनाएका थिए। शान्ति क्षेत्र प्रस्ताव अगाडि सार्नुका मूलत तीनवटा अभिष्टहरू थिए। एउटा नेपालको सुरक्षा, एउटा नेपालको स्वतन्त्रता र अर्को भनेको नेपालको विकास। तीनवटा अभिष्टहरू मूलभूत रूपमा अगाडि सारिएका थिए। कतिपयले राजा वीरेन्द्रले पञ्चायती व्यवस्था र राजतन्त्रको स्थायित्वलाई केन्द्रमा राखेर पनि यो विचार अगाडि सारिएका थिए भनिकन आलोचना गर्ने गर्छन्, तर त्यो चिजलाई अहिले छोडिदियो। त्यसबेला यी तीनवटा जो मुख्य कुराहरू थिए, यी मुख्य कुराहरूलाई केन्द्रमा राखिकन शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढाइएको थियो र त्यस बेलाको परिस्थितिलाई गम्भीरतापूर्वक ध्यान दिइएको थियो। 1971मा बङ्गलादेशको विभाजन भयो, 1975मा सिक्किम भारतमा विलय भयो र त्यो शीत युद्धको समय थियो र नेपालको जो भूराजनीतिक स्थिति थियो र नेपाल र भारत बीचको जो सम्बन्ध थियो त्यसलाई दृष्टिगत गर्दाखेरि नेपाललाई शान्ति क्षेत्र बनाएर जाँदाखेरि नै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, विकास आदि इत्यादि सबै चिजलाई ठिक ढङ्गले अगाडि बढाएर लिएर जान सकिन्छ भनिकन सोचिएर प्रस्तावलाई अगाडि बढाइयो। तर 47 साल पछाडि यो विषय ओझेलमा पर्यो। शान्ति क्षेत्रको प्रस्ताव 47 पछि ओझेलमा पर्यो। आजको स्थिति हेऱ्यो भने शान्ति क्षेत्रको प्रस्तावलाई अझ गम्भीरतापूर्वक अगाडि बढाउनु पर्ने स्थिति हो कि भन्नेमा आफूलाई लाग्छ। आजको विश्व परिस्थिति, नेपालको भूराजनीतिक स्थिति हिजोको भन्दा पनि आजको नेपालको भूराजनीतिक स्थिति अझ जटिल छ भन्ने मेरो बुझाइ।